गरिसकेपछिको जीवन चाहिँ कस्तो हुनुपर्छ? परिवर्तन जीवन हुनु आवश्यक छ। आमेन। हामीले विश्वास गरेको धेरै वर्ष भइसक्यो होला, 3-4 वर्ष भइसकेको होला, तर पनि म तपाईँलाई एउटै कुरा भन्छु, यदि हामीले विश्वास गरेका छौँ तर हाम्रो जीवन परिवर्तन छैन, अनि हाम्रो संस्कार, हिन्दूको संस्कार र हाम्रो क्रिस्चियनको सोसाइटीमा सेम उस्ता उस्तै भए पनि के हुन्छ त? जीवन परिवर्तन भयो? भएन। हेर्नुहोस् है, यदि जीवन परिवर्तन छैन भने नि तपाईँले येशूलाई भेट्नु भएको छैन। त्यो मान्छेको जीवन परिवर्तन हुन्छ जो मान्छेलाई चाहिँ येशू प्रभु ख्रीष्टलाई चाहिँ भेटेको हुन्छ, जो मान्छेलाई प्रभु येशूलाई भेटेको हुन्छ त्यो व्यक्तिको जीवन चाहिँ परिवर्तन हुन्छ। जसको जीवन परिवर्तन भएको छैन नि, विचार गर्नुहोस् कि अझै पनि तपाईँले येशूलाई भेट्नु भएको छैन। तर परमेश्वर चाहिँ तपाईँसँग चाहिँ हरेक दिन भेट्न चाहनुहुन्छ अनि बोल्न चाहनुहुन्छ, तपाईँसँग रमाउन चाहनुहुन्छ। म जहाँ पनि यही भन्ने गर्छु, किन आज हाम्रो मण्डली परिवारहरू विश्वासीहरूको जीवनमा चाहिँ किन परिवर्तन छैन? तपाईँले प्रेरित 9 अध्यायलाई खोलेर राख्न सक्नुहुन्छ। बाइबल छ भनेपछि प्रेरित 9 अध्यायलाई हेर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ पावललाई हामीले हेर्न सक्छौँ। पावल यस्तो व्यक्ति थिए जो विश्वासीलाई चाहिँ होइन कैद बन्धनमा हाल्ने, सतावट गर्ने, विश्वासीलाई कुट्ने, होइन विभिन्न कुराहरू गरे, खेदो गर्ने मान्छे हो पावल। हामीले पावललाई हेर्न सक्छौँ। पावलको जीवन चाहिँ त्यहाँ परिवर्तन भएको कुराहरू हामीले हेर्न सक्छौँ। हेर्नुहोस् है, अब तपाईँले त्यहाँ भेट्न सक्नुहुन्छ। ल, कसैले भेटाउनु भयो भने प्रेरित 9 अध्याय 1 देखि पढिदिनुहोस् त। हाम्रो दाजुले पढिदिनुहुन्छ है त यहीँबाट। हामी हल्ला गर्ने छैनौँ है, शान्त भएर हामी सुन्नेछौँ।
हुन्छ, आउनुहोस्, हामी यस समयमा प्रेरितको पुस्तक त्यसको 1 अध्यायको हामी यहाँनिर हामी पढ्नेछौँ। सबैजनाले सायद खोल्नु भएको छ होला। अनि यसरी लेखिएको छ, शाऊल प्रभुका चेलाहरूका विरुद्धमा अझ पनि धम्की र हत्याको धुनमा प्रधान पुजारी कहाँ गए र तिनले त्यस मार्गका पुरुष होस् वा स्त्री जसलाई फेला पारे पनि तिनीहरूलाई बाँधेर यरूशलेममा ल्याउन पाऊ भनी दमस्कसका सभाघरकोहरूको नाउँमा पुर्जी मागे। जब शाऊल यात्रा गर्दै दमस्कसको नजिक पुगे, अचानक स्वर्गबाट एउटा ज्योति तिनको वरिपरि चम्क्यो अनि तिनी भुइँमा लोटे र तिनले यसो भने भन्ने स्वर सुने, शाऊल शाऊल, तिमी किन मलाई सताउँछौ? अनि तिनले भने, प्रभु तपाईँ को हुनुहुन्छ? अनि उहाँले भन्नुभयो, म येशू जसलाई तिमी सताउँदैछौ। तर उठेर सहरमा जाऊ र तिमीले जे गर्नुपर्छ सो तिमीलाई बताइनेछ। तिनको साथमा जाने मानिसहरूले स्वर चाहिँ सुने, तर कसैलाई नदेख्दा अवाक भई उभिरहे। तब शाऊल भुइँमा उठेर आँखा खोल्दा तिनले केही पनि देखेनन् र तिनीहरूले तिनका हात समाति डोर्याए र तिनलाई दमस्कसमा ल्याए। अनि 3 दिनसम्म तिनी नदेख्ने भए र न त खाना खाए न पानी पिए। दमस्कसमा हननिया नाउँ भएका एकजना चेला थिए। अनि तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, ए हननिया। तिनले भने, प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, उठ र सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा शाऊल नाउँ भएका टार्सस निवासीलाई खोज, किनकि तिनी प्रार्थना गरिरहेका छन्। तिनले दर्शनमा हननिया नाउँ भएका एकजना मानिस भित्र आएर तिनले दृष्टि पाऊँ भनेर आफूमाथि उनका हात राखेका देखेका छन्। तर हननियाले भने, प्रभु, यी मानिसहरूले यरूशलेममा तपाईँका सन्तानहरूलाई कति धेरै खराबी गरेका छन्, सो मैले धेरैजनाबाट सुनेको छु। त्यहाँ म तपाईँको नाउँ लिने सबैलाई बाँध्ने अधिकार मुख्य पुजारीहरूबाट तिनले पाएका छन्। तर प्रभुले तिनलाई भन्नुभयो, जाऊ, किनकि अन्य जातिहरू र राजाहरू र इस्राएलका सन्तानका सामुन्ने मेरो नाउँ प्रचार गर्न तिमी छानिएका मेरा एक पात्र हौ।
आमेन। प्रभुलाई धन्यवाद, धन्यवाद छ वचन पढाइको लागि। यहाँनिर हामीले चाहिँ अब पावलको जीवनलाई हामीले हेऱ्यौँ। पावल कस्ता व्यक्ति थिए तपाईँले राम्रोसँग बुझ्नुहुन्छ। उसको जीवन त्यतिखेर कस्तो थियो? खतरा थियो, संसारकै पाराको थियो, होइन? सांसारिक कुराहरूमा मन थियो, लगाव थियो, सबै कुराहरू सांसारिक कुराहरूमा थियो। तर पावलले विश्वासीलाई सतावट गर्थे, कुट्थे। त्यति मात्र होइन, विश्वासीलाई चाहिँ पुँजी मात्रै, यिनीहरूलाई चाहिँ थुन्न पाऊ, कुट्न पाऊ, मार्न पाऊ, अनि विभिन्न कुराहरू चाहिँ विश्वासीको जीवनमा प्लानहरू गरिराख्यो। तर एक दिन येशू प्रभु चाहिँ देखा पर्नुभयो कोसँग? पावलसँग। जब पावल चाहिँ पुँजी माग्दै जाँदै थिए, बाटोमा यात्रा गर्दै थिए, यात्रा गर्दै गर्दाखेरि चाहिँ अनि पावललाई चाहिँ अगाडि बढ्न दिएन। परमेश्वर प्रभु येशू चाहिँ अगाडि चाहिँ भेट भयो क्या, अगाडि चाहिँ बाटोमा चाहिँ येशू प्रभु चाहिँ खडा हुनुभयो। अनि पावल चाहिँ लडेको कुराहरू पाउँछौँ हामीले। पावल लड्यो, अनि उसले चाहिँ यस्तै गरेर भन्दैछ, अनि उसले चाहिँ प्रभुको अनुहार चेहरा देख्दैछ पावलले। अनि पावलले भन्छ, प्रभु तपाईँ को हुनुहुन्छ? अनि येशू प्रभुले के भन्नुभयो? पावल, पावल, तिमीले मलाई कति सताउँछौ भनेर चाहिँ पावललाई भन्दै हुनुहुन्छ। येशू प्रभु जीवित हुनुहुन्छ भन्ने कुरा जब पावलले थाहा पाए, जब येशूसँग पावलको झगडा भएको इन्काउन्टर भयो, अनि बल्ल चाहिँ उसको जीवन चाहिँ परिवर्तन हुन थाल्यो। आमेन, आमेन, आमेन। जब तपाईँ र मेरो जीवन जब येशूसँग चाहिँ हामी चाहिँ भेट्नलाई अगाडि बढ्छौँ, प्रभु येशूलाई भेट्छौँ, प्रभु येशूसँग जमघट भइरहन्छ, तब मात्र तपाईँको मेरो जीवन परिवर्तन हुन थाल्छ। पावललाई हेर्नुहोस्, पावलबाट कसरी साउल भए। जब उसको जीवन परिवर्तन भयो येशूलाई भेटिसकेपछि, त्यसपछिको जीवन हेर्नुहोस्, उसले चाहिँ शक्तिशाली सेवकाईहरू गर्न थाल्यो। हालेलुया, हालेलुया। उसको जीवन परिवर्तन भनेको के हो? के आज हाम्रो मण्डली परिवार, के तपाईँहरूले येशूलाई भेट्नु भएको छ? के येशू प्रभु जीवित हुनुहुन्छ भनिकन विश्वास गर्नु भएको छ भने तपाईँको जीवन खै परिवर्तन, खै परिवर्तन? आज मण्डलीमा हेर्नुहोस् त, कतिका आत्माहरू भड्किरहेको छ, कतिका आत्माहरू चाहिँ नरकको भागीदार भएको छ, परमेश्वरसँगको सम्बन्ध असल छैन। अघि मैले आराधना गर्दै गर्दा मैले कति नमजा लाग्यो मलाई। प्रभु, यो मण्डली परिवारलाई तपाईँ परमेश्वरले जीवन परिवर्तन गर्नुको लागि एकचोटि चाहिँ मौका दिनुहोस् भनेर मैले प्रार्थना गर्दै थिएँ। कतिका आत्माहरू चाहिँ भड्किरहेको छ। त्यसै कारण तपाईँको मेरो जीवन परिवर्तन हुन जरुरी छ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको मेरो जीवन अझै पनि परिवर्तन भएको छैन भने हामी कसको सेवा गर्दैछौँ, कसको आराधना गर्दैछौँ? आजसम्म हामीले कसको आराधना गर्दैछौँ, कसलाई भेट्दैछौँ? आज तपाईँहरूलाई प्रश्न छ। तपाईँ यो वचन बोल्दै गर्दाखेरि चाहिँ तपाईँले भन्नु लानुहोस्, प्रभु मलाई एकचोटि मौका दिनुहोस् मेरो जीवन परिवर्तन हुनको लागि, सुध्रिनको लागि, तपाईँको आत्मा र सत्यतामा आराधना गर्नको लागि, सेवा सङ्गति गर्नको लागि, तपाईँसँगको सम्बन्ध नजिकतामा बढाउनको लागि मलाई एकचोटि मौका दिनुहोस् भनेर हामीले पश्चाताप गर्नुहोस् भित्रैदेखि। आमेन। कति सिम्पल कुरा छ, हेर्नुहोस् त, हामीले कति सानो कुरा पनि हामीले बिराएका छौँ, सानो कुरालाई पनि हामीले छोडेका छौँ। यी सानो कुराले गर्दा भोलि हामी चाहिँ त्यो नर्कमा चाहिँ आगोमा चाहिँ जल्नुपर्छ।
प्रभुले भन्नुभयो, म बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि तिमीहरू ममा रह्यौ भने म धेरै फलहरू तिमीहरू चाहिँ फल फलाउनेछौ। यदि तिमीहरू ममा रहेनौ भने केही गर्न सक्दैनौ, फल फलाउन सक्दैनौ। हेर्नुहोस् है, फल फलाउन सक्दैनौ। के आज प्रियहरू म तपाईँलाई बताउन चाहन्छु, के तपाईँ आज परमेश्वर येशू प्रभुसँग जोडिनु भएको छ? के तपाईँको बोट प्रभु येशू हुनुहुन्छ? के तपाईँ येशू प्रभुका हाँगा हुनुहुन्छ? यदि प्रभु येशूका हाँगा हुनुहुन्छ भनेपछि तपाईँले फल फलाउनुपर्छ। जीवन परिवर्तन हुन आवश्यक छ। आमेन, आमेन।
आमेन।
प्रभुले भन्नुभयो, यदि तिमीहरू ममा रहेनौ भने म केही पनि तिमीहरूले गर्न सक्दैनौ। मलाई दुःख लाग्छ, हामीले के बाइबल पढेका छौँ? के हामीले उपवास प्रार्थना गरेका छौँ? सम्बन्ध भनेको चाहिँ के हो? सम्बन्ध भनेको उहाँसँग चाहिँ उहाँलाई समय दिनु, उहाँलाई प्रार्थना गर्नु, प्रार्थनामा समय बिताउनु, वचन अध्ययन गर्नु, उपवास बस्नु उहाँको लागि, उहाँलाई चाहिँ हर समय चाहिँ आराधना गर्नु। दाउदले भन्छन्, म हर समय चाहिँ परमप्रभुको चाहिँ प्रशंसा गर्छु, मेरो मुखबाट चाहिँ सधैँभरि स्तुति प्रशंसा गाइरहन्छु, मेरो मुखबाट सधैँभरि प्रशंसाको गीत निक्लिराखोस् भनेर दाउदले भन्छ। दाउदले भन्छ, जबसम्म प्रभुको आत्मा मसँग छ, म नाच्छु, म गाउँछु, म बजाउँछु, म रमाउँछु, म आराधना गर्छु। दाउदको हृदयलाई हेरौँ त एकचोटि, कतिको हृदय चाहिँ नि कति बाध्य छ। वचन त सुन्नुहुन्छ तपाईँहरूले, चर्च त आउनुहुन्छ, तर चाहिँ शैतानले नि तपाईँको आत्मा, तपाईँको हृदयलाई कठोर बनाएको छ, ताकि त्यो कठोर हृदयले परमेश्वरको उपस्थितिमा जान दिन्न। त्यो हृदयले चाहिँ के गर्छ थाहा छ? जब यो हृदय कसिन्छ नि, फुकाउन गाह्रो हुन्छ। कस्यो त कस्यो कस्यो, फुकाउन गाह्रो हुन्छ, होइन? गाँठो परिसकेपछि के हुन्छ? फुकाउन गाह्रै हुन्छ नि है। त्यसकारण मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज यो सिम्पल कुरा हो, म तपाईँलाई बताउन गइरहेको छु। त्यसै कारण तपाईँको र मेरो जीवन चाहिँ परिवर्तन हुन आवश्यक छ। प्रभुसँग समय बिताउनुहोस्, प्रभुसँग प्रार्थना गर्नुहोस्, साँझ बिहान प्रार्थना गर्नुहोस् अनि उपवास बस्नुहोस्। आमेन। कुनै दिन अब मेरो गवाई भन्नुपर्दाखेरि मेरो परिवार हुनुहुन्छ, बुबा, मम्मी, भाइ, बुहारी, दाजु, दाजुको छोरा पनि छ, भाइको छोरा पनि छ, अनि म छु। मेरो जेठो दाइले सेवकाई गर्नुहुन्छ, दाजु भाउजूले। मेरो भाइ बुहारी चाहिँ घरमै हुनुहुन्छ, अनि मेरो बुवा आमा हुनुहुन्छ, घरमै बसिराख्नुहुन्छ घरकै काममा। अनि म चाहिँ अहिले सेवकाईमा छु। म पनि घरमा कहिले पनि बस्दिनँ त्यति, घरदेखि म अलिक टाढा सेवकाई गर्छु, म घरदेखि अलिक परै छु। अनि एक दिन मेरो परिवारले विश्वास गर्नुभयो, मेरो बुबा अनि मेरो आमाले विश्वास गर्नुभयो, मेरो दाइ चाहिँ बिरामी हुँदाखेरि कुरा हो, विश्वास गर्नुभयो। तपाईँहरू पनि केही न केही कुराले तपाईँ विश्वास गर्नुभएको हो है, केही न केही कुराले। अनि मेरो परिवार पनि त्यही थियो, अनि विश्वास गर्नुभयो। विश्वास गरिसकेपछिको जीवनमा हाम्रो परिवारमा ठुलो हमेला आयो। शैतानले हाम्रो जीवनमा चाहिँ ठुलो कामहरू गर्न थाल्यो। हेर्नुहोस् है, शैतानले ठुलो काम भत्काउँदै गएको छ, परिवार भत्काउँदै गएको छ, घर पनि भत्काउँदै गएको छ, होइन? मान्छेलाई लथालिङ्गै मातालिङ्गै शैतानले चाहिँ अनि हाम्रो परिवारमा ल्यायो। अनि त्यो बिचमा चाहिँ धेरै समस्यासँग चाहिँ हामीले जुझ्न पुग्यो। अनि हामी विजय भएर अनि बिस्तारै बिस्तारै प्रभुले हामीलाई अगाडि बढाउँदै हुनुहुन्थ्यो। एक दिन मेरो बुवासँग चाहिँ एउटा केही व्यक्तिहरूसँग झगडा पर्यो। झगडा परिसकेपछि अनि त्यो फाइट गरिसकेपछि, लडाइँ झगडा भइसकेपछि मेरो बुवा चाहिँ मेरो घरबाट निक्लेर जङ्गलमा 1 महिना 2 महिना चाहिँ समय बिताउनु भएको जङ्गलमा मात्र। किनकि मेरो बुवालाई अनि बुवासँग जब झगडा पर्यो, झगडा परिसकेपछि त्यहाँ कुटपिट भइसकेपछि मेरो बुवालाई भेटेपछि मारिदिने, होइन, यसलाई सकाइदिने भन्ने त्यो केटाहरूको अब त्यो ग्याङ थियो। अनि उनीहरूले चाहिँ त्यस्तो प्लान गर्दै थियो। त्यो भएको हुनाले मेरो बुवाले जङ्गलमा समय बिताउनु भयो 2 महिना 2.5 महिना। अनि त्यो बिचमा पनि मेरो यो हात भाँचेको थियो। समस्याको बेला झनै समस्या, बिस्तारै अगाडि बढ्दै गर्दा, प्रभुमा अगाडि बढ्दै गर्दा, प्रार्थनाको जीवन जिउँदै गर्दा, अगाडि बढ्दै गर्दा गर्दा अनि बिस्तारै मलाई के लाग्यो थाहा छ? यस्तै शैतानले चलाउँछ मान्छेलाई। मलाई चाहिँ के मन पर्थ्यो, अब चाहिँ मेरो बुवालाई कुट्ने, मेरो बुवालाई घर परिवारलाई तहस नहस गर्ने, मेरो परिवारलाई यस्तो गर्नेलाई म छोड्दैन। म चाहिँ तिनीहरूलाई ठुलो भइसकेपछि तिनीहरूलाई चाहिँ म के गर्छु, ग्याङ बटुल्छु, खतरा गुन्डा बन्छु। अब खतरा डेन्जर गुन्डा बनेर ग्याङहरू बटुलेर म छोड्दिनँ, म तिनीहरूलाई एक एक सिद्धाइदिन्छु काटेर भनेर मेरो दिमागमा जब त्यो आयो नि, 13-14 वर्षको उमेर थियो त्यतिखेर दिमागमा आयो। आइसकेपछिको बादमा हामीले त्यो गाउँ छोडेर चाहिँ सहरतिर लाग्नु पर्यो, किनकि मेरो बुवाले भन्नुहुन्थ्यो हामीलाई यहाँ सुरक्षा छैन, छोराछोरीलाई लगेर जाऊ। मेरो मम्मीको माइत चाहिँ यता अलि सहरतिर थियो, अर्को ठाउँमा। अनि भन्नुभयो बुवाले जङ्गलबाट फोन गरेर। अनि त्यो कुरा सम्झिँदाखेरि मलाई यति रिस उठ्थ्यो, म चाहिँ छोड्दैन, मेरो घर परिवारलाई तहस नहस गर्ने मान्छेहरूलाई म छोड्दैन। मेरो दिमागमा एउटै कुरा थियो, म डन बन्छु, म डन बनेर यिनीहरूलाई टुक्रा टुक्रा पार्छु, घर लथालिङ्गै गर्ने, यसै नराम्रो उसै नराम्रो भन्ने सोच आउँथ्यो। हेर्नुहोस् है, तपाईँहरूको पनि छोराहरू छन् होला, छोरीहरू हुनुहुन्छ होला। 13-14 वर्षको उमेर थियो त्यतिखेर। अनि जब त्यो घर छोडेर हामी जानु पर्यो, अनि कहिले भाडामा बस्यौँ, कहिले के गर्यौँ। अनि त्यस्तै गर्दाखेरि चाहिँ एक दिन मेरो बुवा चाहिँ भेट्न आउनुभयो मलाई जङ्गलबाट, त्यो ठाउँबाट अनि पार गरेर आउनुभयो। अनि त्यसपछि मलाई यो गीत मनपर्छ। यो गीत सुन्दै गर्दा रोहित थापाज्यूले गाउनुभएको यो गीत, मेरो सहरले खोजिरहेछ शान्तिको मार्गमा, मान्छेको भिडमा खोजिरहेछ स्वर्गको राजकुमार भन्ने एउटा यो गीत थियो। अनि यो गीत मैले चाहिँ सुन्दै गर्दा अहिले मलाई यति मजा लाग्छ। त्यो गाउँ, त्यो ठाउँ छोडेर हामी सहरतिर लाग्यौँ। अनि त्यसपछि समय बित्दै थियो। अनि म साथीभाइहरूसँग बिग्रिन थालेँ, साथीभाइहरूसँग हिँड्न थालेँ, अनि केटाहरूसँग बटुल्दै गएँ, ग्याङ बनाउँदै गएँ, गाँजा खान थालेँ, चुरोट खान थालेँ, अनि ट्याब्लेट होइन, भाङ, धतुरो, रक्सी, जे भन्नुहुन्छ नसाहरू मैले सबै युज लगभग मैले गरिसकेँ। गर्दै गर्दा 15 वर्षको उमेर थियो, 16 वर्षको उमेर। लडाइँ झगडा गर्दै गर्दा अनि त्यो खुकुरीहरू बोकेर हिँड्ने होइन, कहिले लामा तरबारहरू बोकेर हिँड्ने, अनि मान्छे पाएपछि यसलाई छड्काइदिने हो भन्ने, हल्का छट्के नजर लगाइदियो कि त्यसलाई लखटिहाल्ने, मान्छेलाई कुटी कुटी पिट्ने मान्छे हो म। जस्तो पावल थियो। हेर्नुहोस् है, जीवन परिवर्तनको कुरा गर्दैछु मैले। पावलको जीवन पनि खतरा थियो, अनि मेरो जीवनमा पनि त्यस्तै बानी भइरहेको थियो। विश्वासीलाई म राम्रो मान्थेन, मेरो परिवार विश्वासी हुनुहुन्थ्यो, तर म चाहिँ चर्च जान्थेन, मलाई मन पर्थेन। कति पास्टरलाई त मैले कुट्न पनि खोजेँ होला है, हान्न पनि खोजेको हो। अनि बिस्तारै बिस्तारै अगाडि बढ्दै गर्दा अनि त्यसरी नै सबै कुराहरूमा फस्न थाल्यो है। साथीहरू नराम्रा नराम्रोसँग सङ्गत गर्न थाल्यो, साथीहरू पनि त्यस्तै भयो, सङ्गत पनि त्यस्तै भयो। अनि त्यसपछिको जीवन मेरो चाहिँ के भयो थाहा छ? एक दिन अनि मान्छे मारेको केसमा चाहिँ जेल पर्नु पर्यो। हेर्नुहोस् है, मान्छे मारेको केसमा कहाँ पर्नु पर्यो? जेल। त्यतिखेर म 16-17 वर्षको थिएँ होला। 17 वर्षको उमेरमा म चाहिँ एउटा कैदी बन्धनमा बाँधिन पुगेँ। त्यो बन्धनमा चाहिँ म पर्न पुगेँ, कैदी जीवन बिताउनु पर्यो। अनि त्यो घडी समयमा म जेल 3 महिना बसेँ। जेल 3 महिना बसेपछि पोखरामा 9 महिना 1 वर्ष जति बसेँ म। त्यसपछि काठमाडौँ पनि बसेँ। 5.5 वर्षसम्म मैले अनि सुधार गृहमा मैले जीवन बिताएको। मैले प्रभुलाई पाएको भनेको चाहिँ सुधार गृहमा हो। हेर्नुहोस् है, सुधार गृहमा मैले प्रभुलाई पाएँ। कसरी पाएँ भन्नुहुन्छ भन्दाखेरि एक दिन मलाई मर्न मन लाग्यो। मलाई चाहिँ मेरो साथीहरू पनि थियो 5जना, उनीहरूलाई चाहिँ 26 वर्ष हान्यो, मलाई चाहिँ 13 वर्ष हान्यो है। 13 वर्ष बस्नुपर्ने थियो, तर 5.5 वर्षको भित्रमा मलाई के लाग्यो थाहा छ? अब चाहिँ म मर्नुपर्छ, म चाहिँ मर्नुपर्छ, मेरो काम छैन। मेरो बुवालाई, मेरो आमालाई मैले सताएँ, मैले गर्दा घर भत्काउनु पर्यो। हेर्नुहोस् है, मैले गर्दा घर भत्किनु पर्यो, मैले गर्दा जग्गा जमिन पनि गयो, जग्गा पनि गयो, घर न घाटको बनाएँ मैले मेरो परिवारलाई।
अनि म आफू पनि न यता न उताको भएँ। अनि शैतानले मेरो जीवनमा के बोल्छ, अब त मर्नुपर्छ, त मर्नुपर्छ अब। अनि त्यहाँ त्यो होस्टेल, त्यो सुधार गृहमा त्यो कोठामा बस्दै गर्दा एउटा पङ्खा, यस्तै पङ्खा भएको ठाउँमा मैले आत्महत्या गर्ने प्लान चाहिँ मैले गर्दै थिएँ। अनि त्यसपछि म मर्न आँटेको बेला चाहिँ त्यतिखेर प्रभु बोल्नुभयो। कोही थिएन त्यो रुममा, कोही पनि थिएन, सब खेल्न गएका, म मात्रै रुममा, म निराशमा थिएँ। मैले आफूलाई सोधेँ कि म तपाईँलाई बताउन चाहन्छु, तपाईँ मेरो नजरमा गिर्नुभयो त्यो ठुलो कुरा होइन, तपाईँ कसैको नजरमा गिर्नुभयो त्यो ठुलो कुरा होइन, तपाईँ जिउन सक्नुहुन्छ। तर मानिस जाति जब आफ्नै दृष्टिमा लड्छ र गिर्छ नि, उठ्नको लागि चाहिँ साह्रो गाह्रो पर्दो रहेछ क्या। त्यो अवस्था चाहिँ मेरो जीवनमा थियो। मलाई उठ्नलाई चाहिँ एकदम गाह्रो भयो। म आफ्नो दृष्टिमा लडिसकेको थिएँ। जब मान्छे आफ्नो दृष्टिमा लड्छ नि, ऊ चाहिँ आत्महत्या गर्न बाहेक अरू केही जान्दैन। अनि त्यो जीवन निराशा थियो। अनि म मर्न लाग्दै गर्दा प्रभु मसँग बोल्नुभयो क्या, चसङ्ग भयो म। अनि प्रभुले के भन्नुभयो थाहा छ? छोरा, म तँलाई चाहिँ माया गर्छु, छोरा, म तँलाई प्रेम गर्छु, त मेरो दृष्टिमा लडेको छैनस्, त मेरो नजरमा गिरेको छैनस्, म तँलाई चाहिँ उठाउँछु भनेर प्रभुले भन्नुभयो। आमेन, आमेन। अनि चाहिँ म भक्कानो परेर म रुँदै थिएँ, म पश्चाताप गर्दै थिएँ। त्यसपछि मलाई मर्न मन लागेन है, मलाई मर्न मन लागेन। अनि त्यसपछि म जिउँछु, अब प्रभुको लागि काम गर्छु भनिकन त्यहाँ एउटा प्रभुको आत्मा म भित्र आइसकेपछि मैले शक्ति पाएँ। त्यसपछि त्यहाँभित्र सुधार गृहमा कैदको जीवन बिताउँदै गर्दा त्यहाँ मैले सेवकाई गर्न थालेँ, आराधना गर्न थालेँ। मङ्गलमा पढ्दै गर्दा पनि, कैदी जीवन बिताउँदै गर्दा पनि आराधना गर्न थालेँ। अनि धेरै 115-20 जना थियो, उनीहरूको बिचमा लिडर पनि भए। प्रभुले मलाई लिडर पनि गराइदिनु भयो। प्रभुले मलाई उच्च स्थानमा पनि राखिदिनु भयो त्यहाँ। अनि धेरै कैदीहरूलाई सुसमाचार सुनाउने एउटा मौका पनि भयो र धेरैले विश्वास पनि गरेका छ त्यहाँ। अनि त्यसरी नै एक दिन 5.5 वर्ष कटिसकेको थियो। अनि प्रभुसँग चाहिँ मैले प्रार्थना गर्दै थिएँ घुँडा टेकेर, त्यो होस्टेलको होइन त्यो बेडमा मैले प्रार्थना गर्दै थिएँ, 4 मिनट प्रार्थना। प्रभु, यदि तपाईँ मुक्तिदाता हुनुहुन्छ, यदि तपाईँ जीवनदाता हुनुहुन्छ भने मलाई यहाँबाट चाहिँ निकाल्नुहोस्, मलाई मुक्त गर्नुहोस्, म यहाँबाट चाहिँ स्वतन्त्र हुन चाहन्छु, अब चाहिँ म बाहिर निक्लेर तपाईँको सेवा गर्न चाहन्छु भनिकन मैले प्रार्थना गर्दै थिएँ। अनि त्यसपछि मलाई ढुक्क थाहा छ म छुट्छु भन्ने कुरा। मलाई बस्नु छ 13 वर्ष, तर म 5.5 वर्षमा म प्रार्थना गर्दैछु, विश्वासको प्रार्थना घुँडा टेकेर। अनि त्यसपछि आज गयो, भोलि गयो, 3 दिन पर्यो, तर पनि म छुट्छु भन्ने मलाई चाहिँ विश्वास छ। तर पनि विश्वास छ। 4 दिनको बादमा, 4 मिनटको प्रार्थना र 4 दिनको बादमा यहाँ सुन्नुहोस् प्रियहरू, प्रभुले सुन्नुहुन्छ पश्चातापको प्रार्थना, विश्वासको प्रार्थना। अनि म चाहिँ प्रार्थना गर्दा 4 दिनको बादमा त अरे म त छुटेको पो, मेरो त खबर आउँछ। आमेन। हेर्नुहोस् त, म छुटेँ। यस्तो मजासँग म रोएँ कि प्रभुसँग, प्रभु म चाहिँ यहाँ 13 वर्ष बस्नु थियो, तर पनि तपाईँले मेरो विश्वासको प्रार्थना, तपाईँले मलाई चाहिँ दया गर्नुभयो, माया गर्नुभयो, मृत्युदेखि पनि मलाई बचाउनु भयो र आज त यो चमत्कारै दिनुभयो तपाईँले त मलाई। हेर्नुहोस् त, 5.5 वर्षमा चाहिँ म निक्लिन पुगेँ। 5.5 वर्षमा निक्लिसकेपछि म यति रोएँ, यति कराएँ, यति प्रभुको आराधना गर्न थालेँ त्यहाँभित्र। अनि प्रभुसँग चाहिँ म गीत गाउँदै छुटेर अनि म घरतिर आउन थालेँ। अनि मेरो गवाईको गीत पनि छ, नयाँ जीवनको बाटो हिँडेँ म, येशूमा मात्रै छ बाटो सत्य र जीवन भन्ने मेरो गवाईको गीत पनि छ। अनि त्यो पनि गाउँदै मैले प्रभुसँग गाउँदै म घरमा आएँ। घरमै आउँदा गर्दा चाहिँ मेरो बुबा आमाले मलाई चिन्दै नचिनेको, मलाई चिन्दै चिनेर घरमा जाँदाखेरि किन थाहा छ, मेरो बुबा आमाले 5.5 वर्षसम्म मलाई भेट्नु पनि भएको थिएन। पहिला 16-17 वर्षको उमेरमा त कति सानै थिए, एक्कासी ठुलो भएर जानुभयो, झस्किँदै हुनुभयो। अनि उहाँहरू म फाल्नेको व्यक्ति, म घुँडमा फाल्नेको व्यक्ति, होइन, म नराम्रो व्यक्ति, बिग्रेको मान्छे, अरूलाई पिट्ने मान्छे। हेर्नुहोस् त, आज प्रभुले मलाई जब मैले पश्चाताप गरेर प्रभुमा फर्किन थालेँ नि, कहीँबाट पनि प्रभुले मलाई छुटकारा दिनुभयो। अनि उहाँले मलाई चाहिँ त्यति मात्र होइन, अनन्त जीवन पनि दिनुभयो। त्यति मात्र होइन, उहाँले मलाई एउटा रमाहटको जीवन पनि दिनुभयो। अहिले तपाईँहरूको साथमा मैले सेवकाई गर्न पाएको छु, वचन बोल्नको योग्य भएको छु। साँच्चै नै मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, मैले येशूलाई भेटेँ। जब येशू मसँग जमघा भेट भयो नि, जब प्रभु मसँग बोल्नुभयो नि, बल्ल मेरो जीवन परिवर्तन भयो। ओहो, प्रभु त हुनुहुँदो रहेछ, साँच्चै नै प्रभु हुनुहुँदो रहेछ, साँच्चै नै उहाँ चाहिँ मुक्तिदाता हुनुहुँदो रहेछ, उहाँ चाहिँ उद्धारकर्ता हुनुहुँदो रहेछ। प्रभुले चाहिँ मलाई छुटकारा दिनुभयो, प्रभुले मलाई चाहिँ जीवन दिनुभयो, त्यो बन्धनबाट मलाई चाहिँ निकाल्नुभयो, मलाई रमाहटको जीवन दिनुभयो भनिकन म पश्चाताप गर्ने थिएँ। मेरो प्रियहरू, तपाईँको जीवनमा यस्तो समस्या धेरै छ होला है। समस्यालाई देखेर प्रभु चाहिँ हेरेर बस्नुहुन्न। जब तपाईँको समस्या हुँदै गर्दा, जब तपाईँ आपद विपदमा हुँदै गर्दा तपाईँको जीवनलाई देखेर प्रभु रमाउनुहुन्न। प्रभुले चाहिँ रमाउनुहुन्न कि प्रभुले चाहिँ तपाईँको समस्यालाई देखेर चाहिँ दुःख मान्नुहुन्छ, तपाईँलाई चाहिँ छुटकारा दिन थाल्नुहुन्छ। तपाईँ रोगमा हुनुहुन्छ होला, तपाईँ बिमारमा हुनुहुन्छ होला, तपाईँ कुनै समस्यामा हुनुहुन्छ होला, तपाईँ कुनै बन्धनमा हुनुहुन्छ होला, तर प्रभुले छुटकारा दिनुहुन्छ, दिनुहुन्छ, चङ्गाई पार्नुहुन्छ, पार्नुहुन्छ। आमेन, आमेन, आमेन। हेर्नुहोस् त, त्यही भएर हाम्रो जीवन चाहिँ परिवर्तन हुन आवश्यक छ। अहिले हेर्नुहोस्, म हेर्दाखेरि सानो छु, अहिले म चाहिँ धेरै प्रभुले चाहिँ ठुलो काम गर्दै हुनुहुन्छ। मैले आफ्नो वर्णन गर्न खोजेको होइन। तपाईँहरू जवानहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, दाजुहरू हुनुहुन्छ, तपाईँको छोराहरू हुनुहुन्छ होला। यो गवाही लगेर जानुहोस्, आफ्नो छोराहरूलाई सुनाउनुहोस्। म पनि कुनै दिन चाहिँ डन भएर हिँड्छु भनेको मान्छे हो, गुन्डा भएर हिँडेको मान्छे हो है, मान्छे खुकुरी नचाउँदै हिँडेको मान्छे हो। अहिले हेर्नुहोस् त, प्रभुले मलाई सबै कुराहरूमा सहज गराउनु भएको छ, सजिलो गराउनु भएको छ। त्यसैले म तपाईँलाई बताउन चाहन्छु, के तपाईँको र मेरो जीवन साँच्चै परिवर्तन छ? के तपाईँ र म चाहिँ स्वर्ग जानको योग्य छौँ? के तपाईँलाई थाहा छ कि म स्वर्ग ढुक्कै जान्छु भन्ने कुरा थाहा छ? हजुर, के तपाईँ प्रभुको हुनुहुन्छ? के तपाईँ परमेश्वर, त्रिएक परमेश्वरको छोराछोरी हुनुहुन्छ? स्वर्ग जानलाई पवित्र जीवन जिउनुहोस्, स्वर्ग जानलाई पवित्र जीवन जिउनुहोस्, पश्चाताप गर्नुहोस्। पश्चातापले स्वर्गको ढोका चाहिँ खोलिदिन्छ। आमेन। स्वर्गको ढोका खुल्छ जब तपाईँ पश्चातापको प्रार्थना गर्न थाल्नुहुन्छ, तपाईँको स्वर्गको ढोका चाहिँ उघारिँदै गरेको तपाईँले हेर्नुहुन्छ। अनि एक दिन पत्रुस, एउटा पत्रुस थिए है, तपाईँ सबैलाई थाहा छ पत्रुस होइन, एउटा माछा मार्ने जालारे थिए। अनि उसले चाहिँ एक सधैँभरि माछा जालारे हान्ने खोलामा एउटा सामान्य व्यक्ति, साधारण व्यक्ति, तर एक दिन जब येशू चाहिँ अनि त्यो नाउमा जाँदै हुनुहुन्थ्यो होइन, त्यो नदीमा, अनि येशू प्रभुले सोध्नुहुन्छ, पत्रुस तिमीले मलाई एकचोटि मौका देऊ त्यहाँ आउनलाई, तिमीसँग रहनलाई मलाई एकचोटि मौका दिनुहोस्, म तिम्रो जीवन परिवर्तन गरिदिन्छु। आमेन। हेर्नुहोस् है, प्रभु येशूले भन्नुभएको छ पत्रुसलाई, तपाईँलाई, मेरा छोराछोरीहरूलाई, आदरणीय मेरा आमाहरू जस्ता हुनुहुन्छ, तपाईँहरूलाई प्रभुले भन्दै हुनुहुन्छ, ए छोरी, ए छोरा, मलाई तिमी कहाँ आउन देऊ, तिमी भित्र आउन देऊ, तिम्रो जीवन म परिवर्तन गरिदिन्छु, केही समयपछि मलाई मौका देऊ भन्दै हुनुहुन्छ। हृदयलाई तयार पार्नुहोस्। अनि पत्रुसलाई अनि त्यो भनिसकेपछि पत्रुसले के भन्दै थिए? पत्रुसले चाहिँ, प्रभु म त रातभरि जाल हानेको छु, माछा यहाँ पर्दै परेको छैन, बहुत दुःख नगर्नुहोस् भने होला होइन। तर पनि प्रभुले के भन्नुभयो? पत्रुस मलाई एकचोटि मौका दियो। हुन्छ, तपाईँले त्यस्तो भन्नुहुन्छ भने चाहिँ ठिकै छ भनेर चाहिँ प्रभु येशू चाहिँ पानीमा, नदीमा छाम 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 जानुहुन्छ। गइसकेपछि अनि येशूले पत्रुसलाई हात दिनुहुन्छ। पत्रुसले फेरि माथि नाउबाट ट्याक्कै माथिबाट हात हानेर येशूलाई माथि नाउमा होइन, नाउमा ट्याक्क ल्याउनुहुन्छ।
है, अचम्मै पर्छ। माछा त हो यति माछा, ऊ त थाकिसकेको छ, माछा जाल हान्दै निकाल्दै गर्दा त ऊ त थाकिसक्यो। अनि प्रभुलाई हेर्छ, मजासँग यस्तरी अरेस लागेर हेर्छ। मलाई हेर्नुहोस् है सबैले, मजासँग त्यो नाउको उसमा यसरी अरेस लागेर हेर्छ, निराश भएर हेर्छ, निराश भएर हेर्छ। एकचोटि तपाईँले पनि प्रभुलाई हेर्नुहोस् न निराश भएर। एकचोटि विचार गर्नुहोस्, पत्रुसले चाहिँ निराश भएर हेर्दैछ। अनि प्रभु, म पापीसँग तपाईँ के त टाढै हुनुहोस् भन्दैछ क्या। अनि पत्रुसले जब येशूले त्यो काम दिनुभयो, पत्रुसले येशू ख्रीष्टको कुरालाई, वचनलाई ग्रहण गर्यो, उल्लङ्घन गरेन। अनि त्यसपछि उसको जीवन के भयो? त्यहाँबाट परिवर्तन भयो कि भएन? हजुर भयो भने चाहिँ परमेश्वरलाई महिमाको ताली बजाउनुहोस्। हालेलुया। एकैचोटि झ्याम झ्याम ताली बजाउनुहोस् त। ल, परमेश्वरलाई महिमाको ताली हो यो। आमेन, आमेन, आमेन। त्यसै कारण चाहिँ जक्काइसलाई हेर्न सक्नुहुन्छ। अब म अन्तिम अन्तिमतिर आइसकेको छु है, अनि त्यसपछि हामी आराधना गर्नेछौँ। जक्काइस जस्तो व्यक्ति थियो, पुड्को पुड्को थियो क्या है। एक दिन त्यहाँ चाहिँ मानिसहरूको भिड थियो अनि येशूलाई हेर्न खोज्दै थियो। हेर्नुहोस् है मेरा प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, आज तपाईँले कसलाई हेर्न खोज्दै हुनुहुन्छ? तपाईँले कसलाई खोज्दै हुनुहुन्छ? जक्काइसले येशू ख्रीष्टलाई हेर्न खोज्दैछ, येशू ख्रीष्टलाई हेर्दैछ। ओहो, आज त प्रभु यहाँ हुनुहुन्छ है, यो भिडमा हुनुहुन्छ भनिकन सबैभन्दा सानो छ, तर पनि पुड्को भए पनि हेर्दै इच्छा गर्दैछ, तन्केर यताउता दायाँ बायाँ हेर्दैछ। उसले चाहिँ प्रभुलाई देख्नै सक्दैन। एउटा अन्जिरको रुख थियो है, अन्जिरको रुख थियो। अनि त्यसपछि चाहिँ उसले चाहिँ येशूलाई नदेखेको कारणले गर्दा हल्का साइड छोडिदिनु त, हल्का साइड, अलि साइड छोडिदिनु त, अझै अलि यता आउनुहोस्। अनि त्यो जक्काइसले नदेख्दै गर्दा उसले चाहिँ हेरेको छ, तन्केको छ, देख्दै देख्दैन प्रभु येशूलाई। हेर्नुहोस् है, तपाईँले र मैले पनि घाँटी तन्काउनुपर्छ। हाइट नपुगे पनि प्रभु येशूलाई हेर्ने कोसिस गर्नुपर्छ माथि स्वर्गमा। आमेन, आमेन। तन्काउनु पर्यो। खुट्टा तन्काउने हो कि घाँटी तन्काउने हो कि के के तन्काउने हो, स्वर तन्काउने हो कि तन्काउनुहोस्। अनि त्यसपछि चाहिँ उसले चाहिँ एउटा रुख थियो, रुखमा गएर उसले चाहिँ मजासँग के गर्दैछ हेर्नुहोस् है, यस्तरी हेरेको छ कि हेर्न पनि जक्काइसले हेर्नुहोस् त मलाई यस्तरी हेरेको छ। येशू प्रभु उताबाट आउँदै हुनुहुन्छ, भिडमा छ, हेरिरहेको छ, यस्तो गरेर हेरेको छ जक्काइसले। मलाई देख्दै हुनुहुन्छ, यस्तै गरेर हेरेको छ जक्काइसले। अनि येशू प्रभु मानव उदाहरणको लागि निकाल्नु, तर ऊ उताबाट तपाईँ मानव एकछिन उदाहरणको लागि उहाँ येशू प्रभु हुनुहुन्छ, ऊ पर आउनुहोस्। ल, म चाहिँ जक्काइस, येशूलाई नदेखेर तपाईँहरू ठुलो भिड हुनुहुन्छ, अनि मलाई बोलाउनु जक्काइस तिमी चाहिँ मलाई
जखायस, तिमी मेरो घरमा आऊ, म तिमीसँग बास बस्नेछ र तिम्रो घरमा खानेछु।
आमेन। प्रभुले यसरी भन्नुभयो। हेर्नुहोस् है, येशू प्रभुले के भन्नुभयो? जक्काइस तिमी ओर्लेर तल आऊ, किनभने आज तिम्रो घरमा म बस्नु परेको छ। अनि जब चाहिँ जक्काइस चाहिँ हतार पतार गर्दै लड्दै होइन, गान्टो गान्टो मान्छे, अनि तल ओर्लेर आउँछ। अनि त्यसपछि के गर्छ? आफ्नो घरमा लैजान्छ, घरमा मिठो मिठो खानेकुराहरू बनाउँछ, अनि प्रभुलाई चाहिँ खुवाउँदछ त्यहाँ। ऊ चाहिँ के को थियो अरे? कर उठाउने व्यक्ति। ऊ चाहिँ फटा हो है, फेरि फटा बिग्रेको मान्छे हो त्यो पनि, चाहिएको भन्दा बढ्ता चाहिँ कर उठाउने मान्छे हो त्यो। फेरि हेर्दै जान्छ है, धेरै कर उठाउने, ठग्ने। त्यो दिन चाहिँ जब प्रभुलाई उसले भेट्यो नि, प्रभुलाई आफ्नो भित्र भित्तायो, स्वागत गर्यो उसको जीवनमा। अनि घरमा चाहिँ मिठो खानेकुरा खुवाउँदै गर्दा उसको जीवन परिवर्तन हुन थाल्दैछ। हेर्नुहोस् है, उसले के गर्दैछ? उसले के गर्दैछ?
के गर्दैछ जक्काइसले? एकछिन है, जक्काइसले के गर्दैछ? धेरै कर उठाएको छ हो। सब मान्छेहरू तपाईँहरू त्यस्तै मान्छे थियो। प्रभु हेर्नुहोस्, सम्हाल्नुहोस् है, पछि सम्हाल्नुहोस्, हेर्नुहोस्, यदि मैले अन्यायपूर्वक लिएको छु भनेपछि हेर्नुहोस्, म दोब्बर गरेर म उनीहरूलाई दिन्छु भनेर भन्दछ। आमेन, आमेन, आमेन। जक्काइसले के गर्छ त? उतिखेर जीवन परिवर्तन भयो क्या। जीवन परिवर्तन हुने बित्तिकै के भन्यो? पहिला धेरै धेरै पैसा लाग्थ्यो भनेपछि उसले के गर्यो? दोब्बर बाँडिदिएको छ क्या उसले। के विश्वासी परिवारहरू, म तपाईँलाई बताउन चाहन्छु, के आज हामी ठग्दैछौँ प्रभुलाई? के हाम्रो जीवन पनि अझै त्यस्तै छ? ठग्ने, ठग बहादुर, बहादुरनी, के हाम्रो जीवन त्यस्तै छ है? जस्तै ठग बहादुर, ठग बहादुरनी भनेको मात्र है, फेरि नरिसाउनु होला। तपाईँहरूमा यो वचन बुझाउँदै गर्दैछु, हाम्रो जीवन परिवर्तन हुन आवश्यक छ। आमेन, आमेन। ल, हामी सबैजना, म चाहिँ जक्काइस होइन है, मलाई ल्याउनुहोस् पैसा, उदाहरण मात्र दिएको। ल, जोरदार ताली बजाउनुहोस्। हालेलुया, हालेलुया। हेर्नुहोस् त, जब तपाईँले र मैले येशू ख्रीष्टलाई भेट्छौँ, जब हाम्रो जीवनमा चाहिँ प्रभु येशूलाई निम्ताउँछौँ, हेर्ने कोसिस गर्छौँ, उहाँको वचनलाई हाम्रो हृदयमा निम्ताउँछौँ भने बल्ल हाम्रो जीवन के हुने रहेछ? प्रेमको धारा आउँछ। अनि चाहिँ दिन थाल्छौँ क्या, नभए पनि दिन थाल्छौँ। मैले चाहिँ के गरे हो, उदाहरण मात्र दिएको फेरि है, मलाई त्यस्तो नसोच्नु होला कसैले, मलाई दिएन नभन्नु होला। आज स्वर्गले मलाई घेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर भिजाइदेऊ, माया भयो धेरै, कसैले नदेखे, कसैले नहेरे। ताली बजाउनुहोस्। कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो माया म बाँड्दै हिँड्नेछु। आज स्वर्गले मलाई हेर्दैछ, गवाहीको बादलले मलाई घेर्दैछ। आज मण्डलीलाई स्वर्गले हेर्दैछ, गवाहीको बादलले हामीलाई घेर्दैछ। अभिषेकले मलाई भिजाइदेऊ, चारैतिर स्वर्ग भिजाइदेऊ, माया भयो कसैले नदेखे, कसैले नहेरे, कसैले नदेखे, कसैले नहेरे, येशू तिम्रो माया म बाँड्दै हिँड्नेछु। आज दिनमा यो मण्डली परिवारलाई आजको दिनमा स्वर्गले हेर्दैछ, गवाहीको बादलले घेर्दैछ, अभिषेकले भरिँदैछ। आमेन। आउनुहोस्, बिस्तारै हामी आफ्नो ठाउँमा उठौँ। प्रभुसँग पश्चाताप गर्दै।
चाहनुहुन्छ। उहाँको आत्माले भरिन चाहनुहुन्छ। साँच्चै आज तपाईँले भन्नुभयो, वचन सुन्दै गर्दा, प्रभु, मलाई एकचोटि मौका दिनु जीवन परिवर्तन गर्नको लागि। हात उठाउनुहोस् त, कतिजनाले भन्नुभयो? हात उठाइराख्नुहोस् है। कतिजनाले भन्नुभयो, प्रभु, मेरो अब मलाई एकचोटि मौका दिनु जीवन परिवर्तन गर्नको लागि, ताकि म तपाईँको मन पर्ने भाँडो बन्न सकूँ। मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँको जीवन परिवर्तन छैन भने स्वर्ग होइन, नर्कको आगोमा जल्नु पर्ला। होसियार। ओ, हालेलुया, येशू। धन्यवाद।
त्यसैले प्रभु, आज हामीलाई तपाईँको अभिषेकमा छुनुहोस्, छोराछोरी बनाउनुहोस्। तपाईँ बिना हामी केही पनि छैनौँ प्रभु। बगेका खोलाहरू कहिले पनि फर्केर आउँदैन, तर येशूको रित्तो चाहिँ हाम्रो जीवनमा फर्केर आउँदछ। कतिचोटि हामीलाई यो कुरा भनेको देखेको छु, भन्न थालेकै छु, प्रभु भन्न थालेकै छु, म पापी छु, म दुष्ट काम गर्छु, म व्यभिचारी छु, म तपाईँ कहाँ आउन सक्दिनँ, म तपाईँ कहाँ जान सक्दिनँ, म तपाईँलाई भेट्न सक्दिनँ भन्ने आत्माहरू धेरै देख्दछु मैले यो समयमा। तर प्रभुले भन्नुहुन्छ, छोराछोरी हो, म तिमीहरूलाई चाहिँ अँगाल्ने छु। म तिमीहरूलाई माया गर्नेछु, अँगाल्नेछु भनेर भन्दै हुनुहुन्छ।
प्रभुलाई धन्यवाद भएको होस्। हालेलुया। प्रभु, आजको दिन हामी जुन निर्णय गरेका छौँ प्रभु, साँच्चै नै प्रभु तपाईँलाई धन्यवाद। तपाईँको अभिषेकको लागि, तपाईँको शक्तिको लागि, तपाईँको सामर्थ्यको लागि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आगामी दिनहरूमा प्रभु, आज परिवर्तनको जीवन भएर प्रभु साँच्चै नै एउटा फल फलाउने जीवन हामी जिउन सकौँ। तपाईँको प्रेमको लागि तपाईँलाई धन्यवाद।
सम्झेर माया तिम्रो
धन्यवाद, धन्यवाद प्रभु, तपाईँको प्रेमको लागि। Thank you Jesus, सबै कुराको लागि। सारा आदर, भक्ति, मान, सम्मान, इज्जत अनि आराधना तपाईँलाई चढाउँछौँ।
धन्यवाद सबै कुराको लागि आशिष माग्छौँ येशूको नाममा, आमेन।
हुन्छ, सबैजनाहरू बस्न सक्नुहुन्छ। सबैलाई जय मसीह।
हुन्छ, हाम्रो।